हाम्रो चुन्नुजी, तपाईँहरू सबैसँग म व्यक्तिगत रूपमा त जोडिएकै हुँ सामाजिक सञ्जालमा। अब आज यहाँ प्रत्यक्ष आएर भेट्न पाइयो, खुसी लाग्यो। अमेरिका बसेको म हुँदा त बझाङ्गीयै हुँ, त्यहाँले टाढाको नमान्ने होला, म पनि सुदूरपश्चिमकै हुँ। मैले पनि देखेको छु यहाँ, म नानो हुँदाखेरि उहाँ हट्टो छ्याम होइन, घाँस काट्न जाँदो छ्याम, मैले पनि सब देखेको छु कस्तो छ यहाँको समस्या। त्यहाँले यो कहाँबाट आयो चस्मा लाउँदैछ नमान्नु होला, त म हामी एकै हौँ, बुझ्या त। म अलिकति आफ्नो बारेमा भन्छु। मेरो बुवामा चाहिँ शिक्षक हुनुहुन्थ्यो बझाङ बाजुरामा। मैले माओवादी जनयुद्धको बेलामा पनि धेरै नजिकबाट देखेको थिएँ यसलाई बझाङ बाजुरामा। अनि त्यतिखेर भन्थे, हामी यो बुर्जुवा शिक्षा के चाहियो, छोड यार जाउँ, अब हामी त ठुलो नयाँ नेपाल बनाउँछौँ, जनवादी साम्यवाद ल्याउँछौँ भन्थे। म चाहिँ त्यतिखेर काठमाडौँ पढ्दै थिएँ। अनि कहिलेकाहीँ बुवा आमालाई भेट्न आउँदाखेरि ल हिँड्नुहोस् जाउँ न, हामी पनि यो बुर्जुवा शिक्षाले के हुन्छ र भन्नुहुन्थ्यो। भन्थे मेरै साथीहरू, क्लासमेटहरू कतिले स्कुल छोड्नुभयो त्यतिखेर उहाँहरूले। अनि तर मलाई चाहिँ त्यतिखेर खासै त्यस्तो कन्भिन्सिङ लागेन त्यो कुरा। मैले चाहिँ अब आफ्नो अध्ययन जारी नै राखेँ। तर आज दुर्भाग्यवश मेरा ती साथीहरू जतिखेर चाहिँ कति त बित्नुभयो अनफर्चुनेटली होइन, जो बित्नुभयो उहाँहरू त बितिहाल्नुभयो, जो बाँकी रहनुभयो उहाँहरू आज खाडीमा हुनुहुन्छ। अनि त्यहाँहरूलाई हामी साम्यवाद ल्याउँछौँ भन्नेहरू चाहिँ आज गाडीमा हुनुहुन्छ होइन। यस्तो छ, हेर्नुहोस्, हामीले आफ्नै आँखाले देख्यौँ यो। अनि त्यसैले गर्दाखेरि अब यहाँ आजको शीर्षक छ कि नेतृत्व किन, कहिले र कसरी। अब किन त हेर्नुहोस् देखिहाल्यौँ, अब नयाँ अनुहार त चाहियो चाहियो यहाँ देशमा, इनोभाटी त हुँदैन होइन। हाम्रा खेत बाँझा छन्, हामीलाई त जोत्नु पर्यो, त्यहाँ त रोटो चाहियो होइन। जोत्नलाई त गोरु चाहियो, काम गर्ने मान्छे चाहियो, तार्या होस् माल्या होस् जोत्ने गोरु चाहियो हामीलाई। त्यहाँ खालि तार्या र माल्या मात्रै जुझिन लाग्यो, उहाँ चाहिँ हाम्रा खेत बाँझा रहन लाग्यो, त्यो त भएन नि। उहाँ चाहिँ कहाँबाट समृद्ध आउनुभयो, हो कि नै? रोटो त चाहियो कि नै? रोटो चाहियो नि पहिलो कुरा त। हाम्रा 30-40 लाख दाजुभाइ पर भारत जाँदछन्, दिल्लीमा चौकीदारी गर्दछन्, मैले त्यो पनि देखेको छु। आउँदाखेरि गड्डा चौकीमा यहाँ के भन्छ यो गौरी फन्टामा कस्तो गर्दछन् भारतका प्रहरी, हामीलाई कति हेप्दछन्, ए गोर्खाली भनेको हामीलाई त, हामी त दोस्रो दर्जाका विद्यार्थी हौँ जस्तो मान्छे हौँ जस्तो गर्दछन् कि नै? त्यो परिस्थिति बदलिने कि नबदलिने त? अनि बदल्ने कसले? हामीले। सुन्नुहोस्, म तपाईँलाई एकचोटि भन्छु, म चाहिँ पहिलोचोटि अमेरिका जाँदाखेरि विद्यावारिधिको लागि मेरो विमानस्थल चाहिँ दिल्लीमा थियो, दिल्लीमा मेरो ट्रान्जिट थियो। त्यसपछि मेरो पासपोर्ट माग्यो दिल्लीमा त्यहाँको प्रहरीले। अनि यसो हेऱ्यो, नेपाली पासपोर्टमा तपाईँको अमेरिकाको म्यासाचुसेट्स युनिभर्सिटीको भिसा छ। अनि मलाई सोध्यो असली है क्या अरे? ल हेर्नुहोस्, हाम्रो राष्ट्रको कत्रो सम्मान छ, नेपाली पासपोर्टमा त्यो भिसा पनि हुनु नहुने, असली है क्या भनेर मलाई एकछिन रोक्यो। हेर्नुहोस्, त्यसले लगेर म छानबिन गरेको, अनि पछि चाहिँ असली असली छोड्दै भन्यो होइन। मलाई त्यतिखेर चाहिँ एकदम रिस उठेको थियो, यस्तो यो डन्ठे पुलिस, यसलाई राम्रोसँग म्यासाचुसेट्सको उच्चारण गर्न आउँदैन होला, यसले मलाई हेप्ने भनेर म भित्रको त्यो हुन्छ नि एउटा उम्ल्याएको थियो रगत। तर के गर्ने, मैले उम्लेर भएन, हाम्रा नेताहरू त उनकै चाकरी गर्दा, उहाँ चाहिँ उनकै खुट्टा ढोग्दा गएर हाम्रो देशको परिस्थिति कहाँबाट बदलिने भयो? तपाईँ हामीले गर्दा यो देश बिग्रेको होइन। हेर्नुहोस्, हामी जस्ता युवाहरू त खाडीमा गएर, इन्डियामा गएर, देश विदेशमा गएर आफ्नो रगत पसिना बगाइरहेकै छौँ। दुःखको कुरा के हो, जसले जो जोत्ता छन् बिचरा उनीमाथि चुटिन्छ यहाँ होइन। वास्तवमा जो काम गर्ने कालु मकै खाने भालु भन्छ नि, हामी सबै युवाहरू त मेहनत गर्दैछौँ, तर त्यो सबैको प्रतिफल हामीलाई प्राप्त भएको छैन। हेर्नुहोस्, हामी शिक्षा, अघि अब्दुस मियाजीले भन्नुभयो शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, यो कस्तो सरकारको दायित्व हुनुपर्छ भन्ने कुरा तपाईँले विदेश गएपछि देख्नुहुन्छ। त्यहाँका विद्यालयहरू हेर्नुभयो, मलाई पनि सक लाग्यो, सक जब त्यहाँ गएर हेरेँ होइन, अमेरिकामा तपाईँको त्यहाँको स्कुल शिक्षा पूर्णतः निःशुल्क हुन्छ। यस्तो गुणस्तर छ कि त्यहाँ प्राइभेट स्कुल नै छैन, तपाईँको सरकारी स्कुलको गुणस्तर त्यस्तो छ हेर्नुहोस् त्यहाँ। अब कुरा उठाउँ भने त धेरै छ, म बेला बेलामा लेखहरू पनि लेखिरहेको हुन्छु। मैले हालसालै एउटा लेखेको थिएँ, गाउँ गाउँमा उद्यममुखी शिक्षा समृद्ध नेपालको पहिलो परीक्षा। होइन, हाम्रो शिक्षा चाहिँ किन उद्यममुखी हुन सकेन? यसका धेरै फन्डामेन्टल रिजनहरू धेरै छन्। मैले आफ्नो, किनकि म शिक्षा क्षेत्रमा र उद्यमशीलता क्षेत्रमा धेरै लामो समयसम्म कार्य गरेको हुनाले मेरो आफ्नो समीक्षा अलिकति सुनाउन चाहेँ तपाईँहरूलाई। एउटा चाहिँ हाम्रो कस्तो छ भने एउटा शिक्षा प्रणाली नै के छ हाम्रो मौलिक छैन। हेर्नुहोस्, यहाँको जरो किलो सुहाउने छैन। मलाई एकचोटि मेरी मम्मी, मेरी आमा चाहिँ विज्ञानकी शिक्षिका हुनुहुन्थ्यो। अनि गाउँमा म त्यतिखेर एमएससी गर्दाखेरि कहिलेकाहीँ गाउँमा जान्थेँ, अनि आमालाई भन्थेँ, आमा म तपाईँको कक्षा पढाइदिउँ न एक दुईवटा। अनि आमाले पनि ठिक छ, त यस्तो पढेको विज्ञान पढेकोले गएर पढाइदिस् भने मेरा विद्यार्थीलाई पनि राम्रो लाग्ला, गइदे पढाइदे पढाइदिएर चेला भन्नुहुन्थ्यो आमाले। पछि म पनि जाँदैछु यहाँ, मेरो आमा सरकारी स्कुलमै छिन्।
गएँ एक दिन हेर्नुहोस्, 8 कक्षामा पढाउनु पर्ने विज्ञानको पाठ, त्यहाँ अब ढाड नभएका जीवको त्यो वर्गीकरण पढाउनु पर्ने त्यहाँ। अब त्यो समुद्रका पिँधमी पाइने ती ढाड नभएका जन्तुको बारेमा मैले अब ती बझाङ बाजुराका विद्यार्थीलाई कसरी सम्झाउने? उनले कहिल्यै नदेखेको कुरो, कहिल्यै नसुनेको कुरो। अब त्यहाँ केही देखाउँ भने न इन्टरनेट छ, न केही ल्यापटप छ, न केही प्रोजेक्टर छ, कहीँबाट फोटो देखाउँ भने पनि छैन। अब के गर्ने, यो ब्ल्याकबोर्ड छ, एक चक छ, भन्दैछौँ हेर यो समुद्रका पिँधमी हुँदछन् नि, यिनीहरूका ढाड पनि हुँदैन, यहीँ घचरेर अट्टा छन्, ज्या पाए त्यही खाँदा खान् भन्न त भन्नसम्म भने बुझाउनै सकिएन। उहाँ चाहिँ अलिअलि त्यो चित्र पनि बनाए, केही गर्दा पनि भएन। उहाँ चाहिँ मलाई त्यो दिन लाग्यो कि हाम्रो शिक्षा कति अमौलिक छ, हाम्रो त्यहीँ गाउँमा कति जडीबुटी छन्, कति छन्, त्यसको बारेमा पनि त भन्न सकिन्थ्यो नि। विज्ञान शिक्षा भनेको त अलिकति सिपमूलक हुनु पर्यो नि। हाम्रो हेर्सा गुम्बाको बारे भन्यो, टिमुर हेर्नुहोस्, अमेरिकाका तपाईँ मलमा जानुहोस्, टिमुरको तेल तपाईँको कति $8, $8, $10, $15 बिक्छ हेर्नुहोस्, सानो टिमुरको तेल। जबकि हाम्रा टिमुर त त्यहीँ झर्दा छन्। दालचिनीका पात त हामी त क्या बाँदरले पनि खाँदैन हाम्रो गाउँबाट। उहाँ त तपाईँको दालचिनीका पातका ढुटो बनाएर $5, $10 बेचेर आउँछ। हामी के गर्छौँ, कौडीका भाउमा भारत बेच्छौँ। उहाँ चाहिँ पतञ्जलि हिमालय ब्रान्ड उही च्यवनप्रास बनाएर आउँछ, हामीलाई बेच्छ। उहाँ चाहिँ त कसरी समृद्ध हुन्छ? भएको कुरा बुढो बेच्दा काम गर्नेवाला पनि छैनन्, उहाँ चाहिँ समृद्धि ल्याउनु पऱ्यो भन्दा त्यसरी हुन्छ त? त्यसैले गर्दाखेरि समस्या त यी सब छँदैछन्, अब समस्या मात्रै भनेर त भएन। त्यसैले हाम्रो यो दोस्रो प्रश्न तपाईँहरूले राम्रोसँग राख्नुभयो, किन र कहिले। कहिले भन्दाखेरि हेर्नुहोस्, आजभन्दा सबभन्दा उपयुक्त समय एउटा आँपको बोट लाउनलाई 10 वर्ष अगाडि थियो, होइन? 10 वर्ष अगाडि आँपका बोटा लगायो भए त आज मिठा मिठा आँप खान पाइने थियो कि नै? अब हामीले त अब कन्सल्टेन्सी धाउनै लाग्यौँ, कहिले कसैका झोला बोकेर हड्यौँ, बन्दुक बोकेर हड्यौँ, 10 वर्ष खन्न त लागेनौँ, आँपका बोटा त लागेन नै, आज फल कहाँबाट आउँछ? 10 वर्ष अगाडि लागेनौँ। आजभन्दा सबैभन्दा उपयुक्त समय आँपको बोटो लाउने 10 वर्ष अगाडि थियो। तर याद राख्नुहोस्, दोस्रो उपयुक्त समय भनेको आज हो, अहिले हो। त्यसैले यो कहिलेको उत्तर हो अहिले, किनकि अहिलेसम्म ज्या भयो भयो त्यो त अब हर्न सकिँदैन, ज्या हार्नु थियो हरिहाले यिनीहरूले। तर अब हामीले गर्नुपर्छ र अहिले नै गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। मलाई साह्रै खुसी लाग्यो, अघि क्रिया सिग्देलजीले पनि भन्दै हुनुहुन्थ्यो यहाँ हामी दिदीबहिनीहरू कसरी मजाले उपस्थित हुनुहुन्छ, तपाईँहरूको सङ्ख्या देखेर उहाँलाई साह्रै खुसी लाग्यो भन्नुभयो होइन। उहाँले मिस नेपाल भएर पनि हाम्रो देशको नाम उजागर गर्नुभएको छ, एउटा नारी शिक्षामादेखि लिएर चेतनामूलक कार्यक्रममा उहाँले आफ्नो योगदान दिनुभएकै छ। मैले किन भन्दैछु भने दिदीबहिनीहरूलाई नारी शिक्षा एकदमै आवश्यक छ। हेर्नुहोस्, मेरी मम्मी शिक्षिका हुनुहुन्थ्यो, त्यसैले म आज छु। आज म ज्या छु मेरी आमाकाले गर्दा हो। मेरी आमाले मलाई एबिसिडी आमाले पढाएको हो, मलाई विज्ञान आमाले पढाएको हो, गणित आमाले पढाएको, अङ्ग्रेजी बोल्न मलाई मेरा बुवा आमा अङ्ग्रेजी शिक्षक हुनाले त्यसैले म आज जहाँ छु त्यो बुवा आमाको शिक्षाले गर्दा हो। त्यसैले आमा शिक्षित हुनु एकदम जरुरी छ, दिदीबहिनीहरूको शिक्षा होइन। तपाईँलाई एउटा घटना भन्छु, 2035 सालमा मेरी आमा, मेरा बुवा र आमा शिक्षक हुनुहुन्थ्यो बझाङ बाजुरामा खप्तर छान्नमा। अनि एक दिन मेरा बुवा आमा जाँदै रहेछन् स्कुल पढाउन। अब अगाडि अगाडि बुवा हिँड्ने भए, पछाडि पछाडि आमा जाने भए। पछि बुवा जाँदै थियो, एक बैगिनीले सोध्यो अरे, ओहो मास्टरजी तमी त स्कुल आउँदा पढाउँदा पछि तमी उल्टा पाछा पाछा किन आउने छौ भनेर मेरी आमालाई सोध्यो। हेर्नुहोस्, मेरी आमाले भने होइन म पनि मास्टर नै हो न, पढाउँदैछु न त्यहाँ भने, कहीँ बैगिनी पनि पढाउने छन् कि त भन्थ्यो। त्यस्तो थियो हेर्नुहोस् परिस्थिति, कहीँ आइमाईले पनि पढाउँछन् भन्थ्यो हेर्नुहोस्। त्यहाँबाट आमाले के भन्नुभयो, किन नपढाउनु, पढाए किन हुँदैन, तम्री चेलीलाई पनि स्कुलमा पढाए म चाहिँ मास्टरी बनाउने भए भोलि पर्सि भन्नुभयो होइन। त्यो कुराको वास्तवमा असर भयो। खप्तर छन्नामा चाहिँ धेरै पछि शिक्षिकाहरू हुनुभयो, मेरै आमाले पढाउनु भएको होइन। मैले यो किन भन्दैछु भने नारी शिक्षा एकदमै आवश्यक छ। अब तराईतिर त हजुरलाई थाहा छ आजकल हाम्रो अलिकति दाइजो प्रथा अहिले त अलिक कम भयो, तर हामीले सबैभन्दा ठुलो दाइजो दिन सक्ने आफ्नो छोरीलाई भनेको शिक्षा हो। एउटा छोरीलाई पढाउनु भनेको एउटा पुरै परिवारलाई पढाउनु हो, किनकि उसले आफ्नो वरिपरि भाइ बहिनीलाई पढाउँछन्, भोलि पछि आफ्नो सन्तानहरूलाई पढाउँछन्। त्यसैले हामीले लगानी गर्नुपर्ने कुराहरू धेरै छन्। अब म तपाईँहरूलाई अलिकति हामीले कहिले र अब कसरीको बारेमा भन्दैछु। मैले अस्ति रविन्द्र सरलाई भेटेको थिएँ, अनि उहाँले मलाई भन्नुभयो हाम्रो साझा युवाहरू चाहिँ धनगढीमा भेटघाट छ, तपाईँ गएर बोलिदिनुहोस् भन्नुभयो। अनि त्यसैले पनि म आज यहाँ छु र भोलि हाम्रो एउटा प्रोग्राम पनि छ। मैले धेरै सोचेँ हेर्नुहोस्, म बझाङका मेरा साथीभाइहरूसँग पनि टचमा छु, म अमेरिका भए पनि उहाँहरूसँग म कुराकानी गर्छु, सोध्छु क्या छ कसो छ साइबो भन हामीलाई पनि, हामी केही हर्न सक्दा हौँ कि भोलि पर्सि आउनुपर्ने त त्यही हो, हो कि नै? म क्या भन्छु, विदेश बसेर चाहिँ अब ग्रिन कार्ड लिएर म वहीँ बस्छु भन्ने साथीहरूलाई एक प्रश्न सोध्छु म। आज मेरी आमा बिरामी छन्, बुढी छन्, त्यसो भए क्या मैले बाटोमा हिँड्ने राम्री बैठीले आमा भनेर जाउँला कि मेरी बुढी आमाको उपचार गर्ने, क्या गर्ने, उपचार गर्ने। त्यस्तै हो नेपाल आमाको स्थिति पनि त्यस्तै छ। हामी सबै छोराछोरीले मिलेर उपचार गर्नुपर्ने छ अहिलेको स्थितिमा, होइन? त्यसैले हामीसँग त्यो हेर्दाखेरि आजकल त फेसन जस्तो भएको छ विदेश जाने। त्यसैले अलिकति हाम्रा धेरै मित्रहरू चाहिँ नेपाल फर्को अभियान भन्नेमा पनि हुनुहुन्छ। त्यसको लक्ष्य भनेको चाहिँ चुन्नुजीलाई पनि थाहा छ। त्यसको लक्ष्य भनेको चाहिँ हामीहरूको देश विदेशमा आफ्नो सिप र एउटा क्षमता र एक्सपोजर पाउनु भएकोहरूले चाहिँ गाउँमा कति युवाहरू हुनुहुन्छ हेर्नुहोस्। आज देश विदेश देखेपछि सबभन्दा मनोड पोल्न थाल्छ हेर्नुहोस्, हाम्रो देशमा यसो क्या भएन, क्या बिग्रियो होला, हामी क्या गर्न सक्छौँ, कहाँबाट सुधार्ने, यो सबैका मनमा त्यही प्रश्न आउँछ हेर्नुहोस्। त्यस्तै हामीलाई पनि आउन थाल्यो। त्यसपछि मैले एउटा लेख लेखेको थिएँ, सुदूरपश्चिममा लगानी बाँकी छ खन्न सुन खानी भनेर। त्यसपछि धेरै साथीहरूले पढ्नुभयो, हाम्रा कोरियामा पनि हुनुहुन्छ धेरै साथीहरू सुदूरपश्चिमका, अनि उहाँहरू सबैले भन्नुभयो वा। र त्यसमा हामीले एउटा अवधारणा राखेका थियौँ कि देश विदेशमा भएका हामी साथीहरू अलिअलि पैसा उठाउँ। आजकल अर्को कुरा क्या भयो हेर्नुहोस् न, अमेरिका भएपछि के भन्दा साथीहरू मलाई आइफोन ल्याइदियो भन्ने भयो हेर्नुहोस्, मलाई DSLR camera ल्याइदियो भन्ने भयो। अब त्यो भाइ DSLR camera iPhone आज त ल्याइदिउँला, भोलि त तम्रा भाइले फुटाइदेला, छोराले फुटाइदेला, अथवा श्रीमतीसँग झगडा पडला, उहाँ चाहिँ हानाहान होला, फोन फुटला, त्यो त त्यहीको त केही भर छैन बोलिरहने त, हो कि नै? त्यसैले तर मलाई कसैले पनि हेर्नुहोस् म यो उद्यम गर्छु, म बाख्रा पाल्छु, लगानी गर्नुहोस् भनेर कसैले भनेन हेर्नुहोस्। भन्छौँ नि हामी एक दिन माछा दिकन हुन्छ त, जाल दिनु पर्यो, माछा पालन गर्न सिकाउनु पर्यो। हाम्रो लक्ष्य भनेको त्यो भयो हेर्नुहोस्। त्यसपछि एउटा हामीले ग्रुप बनायौँ, सुदूरपश्चिम विकास प्रवर्धन समूह भनेर। त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी मोडलमा गयौँ। त्यसपछि हामीले धेरै साथीहरूसँग छलफल गऱ्यौँ। भोलि हाम्रो प्रोग्राम छ, म त्यसको लागि पनि यहाँ छु। हाम्रो आदरणीय गोपाल दाई पनि इन्भाइटेड हुनुहुन्छ। भोलि हाम्रो प्रोग्राम हुँदैछ, यहाँ घोषणा हुँदैछ। हामीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्दैछौँ। त्यसको लक्ष्य भनेको विदेशमा भएका दक्ष र अलिकति पैसा भएकाहरूले चाहिँ त्यसमा लगानी गर्ने। कसमाथि लगानी गर्ने त? यहाँका दाजुभाइलाई, जो गाउँमा बाख्रा पालन गर्न चाहनु होला, कसैलाई टिमुरको तेल बनाउन मन लाग्ला, चुन्नुजीले कस्तो राम्रो उखुको जुस गर्नुहुन्छ, उहाँसँग मैले कति कुरा गर्थेँ, तपाईँको उखु जुसलाई ब्रान्ड गरौँ, उखु मात्रै होइन अलिकति अब त्यसलाई राम्रोसँग प्याकिङ गरौँ, अलिकति यसलाई लेभल लगाउँ, अलिकति यसलाई विस्तार गरौँ भनेर मैले धेरैचोटि चुन्नुजीसँगै कुरा गरेको छु होइन। त्यसैले गर्न सम्भावनाहरू हाम्रा धेरै छन् हेर्नुहोस्। यहाँ त सुनको खानी छ यहाँ खन्नलाई, अब क्या गर्ने त? हामीलाई त त्यही हो कि जग्गा दलाली गर्न मात्रै आउँछ, अब पहाडकालाई तराई जानु पर्यो, तराईकालाई काठमाडौँ जानु पर्यो, काठमाडौँलाई विदेश उठ्नु पर्यो, उहाँ चाहिँ कहाँबाट हाम्रो देश बन्ने भयो? अब गाउँ गाउँ त खाली भइजाने हो, यसै हुने हो भने त अब भएन। त्यसैले हामीले नेपाल फर्को महाअभियानमा के भन्यौँ भने रविन्द्र सरले पहिलो आर्टिकल लेख्नुभयो, किनकि उहाँ आफै हाम्रो लागि एउटा उदाहरण हुनुहुन्छ। उहाँ आफै देश विदेश बसेर पनि एउटा त्यत्रो दक्षता, उहाँ त्यत्रो रिनाउन्ड फिगर हुनुहुन्थ्यो, उहाँले त्यत्रो राम्रो कमाइ गर्नु भएको थियो, तर उहाँलाई पनि पोल्न थाल्यो। त्यो सबैलाई हुन्छ हेर्नुहोस् विदेश बसेपछि। तर रविन्द्र सरले त्यो नेतृत्व लिनुभयो, होइन अब यो भएन, यसलाई यो व्यवस्थालाई बदल्नै पर्छ। अस्ति मैले भेट्दाखेरि पनि सरले भन्नुभएको थियो कि विष्णुजी तपाईँलाई हामीलाई भाग्यले जहाँ पुर्यायो हामीले धेरै देख्यौँ, यो कुरालाई तपाईँले बिर्सिनु भयो भने यो सराप लाग्छ भन्नुभयो। रविन्द्र सरले भन्नुभयो आफ्ना गाउँठाउँका युवाहरूलाई नबिर्सिनु होला, त्यसैले कृपया मेरा धनगढी गएर भेटिदिनु होला, हाम्रो युवाहरूको प्रोग्राम हुँदैछ भनेर मलाई भन्नुभएको थियो। त्यसैले पनि म यहाँ छु तपाईँहरूसँग। हेर्नुहोस् हामीहरू सबैको इच्छा त्यही हो, अब राम्रोसँग मिलेर गरौँ, पढौँ, राम्रो होस्, हाम्रो पनि दिन आइजाउन् भन्ने त हो अन्तिममा त। त्यसका लागि सबै लाग्नु पर्यो, सबै मिलेर लाग्नु पर्यो होइन। किन कहिले भने अब तपाईँहरू त अझ रिलेटिभली हेर्नुपर्दा चाहिँ तपाईँको बाँकी प्रदेशभन्दा हाम्रो सुदूरपश्चिममा चाहिँ राम्रो छ। युवा साथीहरू पनि धेरै एक्टिभ हुनुहुन्छ, चुन्नुजी भयो, हाम्रो रोहितजीहरू, अब अरू तपाईँहरू धेरैको मैले नाम चाहिँ सुनेको छु, अनुहार चाहिँ मैले आज देख्दैछु होइन। तपाईँहरू म जहिले पनि हेरिरहेकै हुन्छु, चुन्नुजीलाई सोधिरहेकै हुन्छु कस्तो भइरहेछ। हामी उहाँ भए पनि हाम्रो मन यतै छ हेर्नुहोस्। अब मिलिजुली गर्ने हो। मलाई अब छोटो समय दिनुभयो। तपाईँहरूका केही प्रश्न छन् भने केही उद्यमशीलता सम्बन्धी अथवा त्यो भोलि प्रोग्राम छ, यदि सक्नुहुन्छ भने आइदिनु होला। गोपी हमाल दाई हुनुहुन्छ, हामीहरू 50-60 जनाको एउटा प्रोग्राम छ, त्यो सामाजिक सञ्जालमा पनि देख्नु होला, त्यो राख्दैछौँ हामी। त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हो, गाउँघरका युवाहरूको लागि रोजगारी सृजना गर्नलाई विदेशको पुँजी र सिप स्वदेशमा लगानी भनेर त्यो खुल्दैछ। त्यस्तै यस्तै इनिसिएटिभहरूमा लाग्नु पर्यो। त्यस्तै नेपाल फर्को अभियानको पनि त्यस्तै छ। अब वास्तवमा त यो देश भनेको त हाम्रो घर हो नि, यो त भाडा होइन नि। आज कोठा बिग्रियो भने छोडौला भन्नु त छैन, जस्तो छ छ। त्यसैले त हामीले नगरे त कसले गर्ने यो देशलाई होइन। हामी सबै मिल्नु पर्यो, मिलेर लाग्नु पर्यो। तपाईँहरू यति धेरै यस्तो चिसो मौसममा पनि आइदिनु भयो, त्यो चाहिँ साह्रै खुसी लाग्यो। तपाईँहरूका केही प्रश्न छन् भने म एक दुईवटा लिन सक्छु प्रियाजी आउनुभन्दा अगाडि। किन म चाहिँ सद्भाव समूह पनि छन् हेर्नुहोस्, आज देश विदेशमा धेरै विज्ञहरू यहाँबाट जानुभएको छ, पिएचडी गर्नुभएको छ, पोस्टडक गर्नुभएको छ, अमेरिकामा बस्नुभएको छ, ठुला ठुला घर किनेर। उहाँहरूलाई पनि लाग्छ होइन यार मेरो देशको लागि मैले के गर्नै पर्छ। त्यस्तै लागेका व्यक्तिहरू मिलेर विदेशमा बसेर पनि एउटा सद्भाव समूह छ साझाको। त्यसैले तपाईँहरू यो चिन्ता नगर्नुहोस्, तपाईँहरू एक्लै हुनुहुन्न, हामी छौँ। देश विदेशबाट चाहिँ साझ यहाँ आवाज उठाइरहेको हुन्छौँ, हामीहरू लेख लेखिरहेको हुन्छौँ, देशमा के भइरहेछ भन्ने कुरामा हाम्रो चासो छ। म अस्ति काठमाडौँ हुँदाखेरि पनि हाम्रो विज्ञान प्रविधिको नास्ट भन्छ, National Academy of Science and Technology, त्यहाँ गएर पनि मैले भने तपाईँहरू के छ, के गर्नुहुन्छ, के सहकार्य गर्न सकिन्छ, हामीहरूले के सहयोग गर्न सक्छौँ भने उनीहरूले पनि के भने, हेर्नुहोस् हामी त गर्छौँ, उही माथिका घरमा दिँदैन क्या हामीले, हामी त राम्रै प्रपोजल लेखिकन लिँदा भएपछि उनीहरूलाई त उनको एउटा टपक्क टिपिकल ल्याएर राखिदियो, उहाँ चाहिँ कहाँबाट देश हुनुभयो त्यसो भन्दाखेरि जहाँ गए पनि। त्यसैले पनि यो अलिकति परिवर्तन हुनुपर्ने स्थिति छ तलदेखि माथिसम्मै। अब हामीहरू देश विदेशबाट लागेका छौँ, कोही एक्ला छैन। तपाईँहरूको यत्रो उत्साहजनक उपस्थिति देखेर खुसी लागेको छ।
अन्तर्क्रियालाई पछि गरौँ।
पछि गरौँ, हवस् त, हवस्। यति भन्दै मेरा दुई शब्द सिद्ध्याउँछु। धन्यवाद। नेपालको जय।